म सुरु गर्छु। लेखा परीक्षण भनेको के हो त होइन? अब जस्तै अर्थबाट हामी सुरु गरौँ। अर्थ भन्दा बित्तिकै अडिट होइन, लेखा परीक्षण भनेको अडिट, इङ्ग्लिस त अडिट। यो अडिट भनेको ल्याटिन भाषाको अडायरबाट आएको छ। अडायर, यसको अर्थ हुँदो रहेछ टु here, सुन्नु, सुन्नु भनेको ल्याटिन भाषाको अडायरबाट आएको, जसको अर्थ हुन्छ टु here, सुन्नु, सुन्नु हो। अब कस्तो रहेछ भन्दाखेरि चाहिँ लेखा राख्नेसँग जाँच्नेले सुन्ने, जाँच्नेसँग मालिकले सुन्ने, भनेको लगानीकर्ता भन्नु न, मालिकले सुन्ने। लेखा राख्नेले कसलाई सुनाउने? जाँच्नेलाई। जाँच्नेले कसलाई सुनाउने? मालिकले। यसरी सुन्नुबाट सुरु भएको रहेछ, सुन्नुबाट सुरु भएको रहेछ। वास्तवमा लेखा परीक्षण हामीले के बुझ्नु पर्ने, लेखा परीक्षण भनेको जहिले पनि यो when account was closed, लेखा परीक्षण के भन्छ भन्दा when account was closed audit start भन्छ। यो कुरा भुल्नु भएन। When account was closed audit start. जब हाम्रो लेखा बन्द हुन्छ, भनेको लेखाको प्रतिवेदन बन्छ, प्रतिवेदन बनिसकेपछि लेखा परीक्षण सुरुवात हुन्छ, अडिट सुरु गरिन्छ। भनेको जहिले पनि यसलाई हामी के भन्छ, पोस्टमार्टम अफ the account पनि भन्छ। अडिटले हामी केबाट बुझ्छौँ भने लेखाको पोस्टमार्टम गर्ने विषय हो भन्छ, होइन? पोस्टमार्टम मार्टम के को लेखाको भनेको लेखा बन्द भइसकेपछि त्यसको चिरफार गर्ने विषय अडिट हो। त्यसको चिरफार गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने, वर्गीकरण गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने, विश्लेषण गर्ने, त्यसलाई हामी अडिट भन्छौँ, लेखा परीक्षण भन्छौँ। त्यस्तै यति कुराहरू हेरिसकेपछि अब अडिट के हो त भनेर हामी भन्यो भने अडिट भनेको चाहिँ एउटा सिम्पल यहाँले के बुझ्नु पर्यो भने लेखा भनेको चाहिँ लेखा परीक्षण भनेको लेखा र लेखा सम्बन्धी कागजात भन्छ कि, लेखा सम्बन्धी कागजातहरूको के गर्ने, जाँच गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, निरीक्षण गर्ने। यो गरिसकेपछि रिपोर्ट दिने, प्रतिवेदन जारी गर्ने। भनेको लेखा र लेखा सम्बन्धी कागजातको जाँच गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने पाटो के त लेखा परीक्षण हो। यसरी हामीले अडिट भनेको जहिले पनि लेखा सम्बन्धी डकुमेन्ट, लेखालाई जाँच्ने विषय रहेछ, मूल्याङ्कन गर्ने विषय रहेछ, विश्लेषण गर्ने विषय छ, निरीक्षण गर्ने विषय छ, परीक्षण गर्ने विषय गरेर प्रतिवेदन जारी गर्नेलाई हामी लेखा परीक्षण भन्छौँ। वास्तवमा लेखा परीक्षणले कस्तो हो त भन्दा अडिट भन्ने विषय एउटा जनताबाट तिरेको कर, भनौँ न एउटा के भन्दा जनताले तिरेको कर, जनताले तिरेको कर उनीहरूकै हितमा परिचालन भयो कि छैन, उनीहरूकै हितमा परिचालन भयो कि भएन, त्यो हेर्ने विषय पनि अडिट हो, लेखा परीक्षण हो। र लेखा परीक्षणमा के छ त भन्दाखेरि लेखा परीक्षणमा पाँचवटा आधारमा लेखा परीक्षण गरिन्छ। जस्तै हामी संविधानमा के भन्छ भन्दा लेखा परीक्षण भनेको पाँच आधारमा हुन्छ।
नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता। भनेको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता एवं औचित्यताको आधारमा लेखा परीक्षण गर्ने व्यवस्था छ। भनेको अब यो जुन हामीले 5 आधार संविधानमा देख्छौँ, संवैधानिक आधार छ, यसको खास खास मेन अर्थ के हो त, कसरी हेर्छ त भन्दाखेरि चाहिँ अब नियमितता भन्यो भने यो चाहिँ नियमितता भन्यो भने कानुनको परिपालना हेर्ने हो। यो भनेको अडिटरको अन्तर्दृष्टि भन्छ। भित्री दृष्टिकोणले यो उनीहरूले बनाएको ऐन कानुन नीति नियम के छ भनेको नियमिततामा के भने अन्तर्दृष्टि हेर्ने एउटा चाहिँ संस्थाले निकायले ऐन कानुन नीति नियम के बनाएको छ, त्यो ऐन कानुन नीति नियमको परिधिभित्र रहेर आफ्नो जिम्मेवारी निर्वाह गरेको छ कि छैन, त्यो ऐन कानुनको परिधिभित्र रहेर आफ्नो जिम्मेवारी निर्वाह गरेको हो कि छ कि छैन, हो त्यो नियमितताको लेखा परीक्षण भयो, जसले एउटा लेखा परीक्षण अन्तर्दृष्टि हुन्छ। अर्को त्यसपछि अर्को बाह्य दृष्टि भन्ने हुन्छ। बाह्य दृष्टिमा एउटा मितव्ययिता भन्छ। मितव्ययिता भने कम लागतमा काम भयो कि भएन। अर्को कार्यदक्षता भन्छ, अर्को दक्षतापूर्वक काम सम्पादन भयो कि भएन। अर्को भन्छ प्रभावकारिता। यो सबै के हुन् भन्दा लेखा परीक्षकको बाह्य दृष्टिकोण हो, बाह्य दृष्टिकोण, भित्री होइन, बाह्य बाटो हो। यो बाह्य बाटोले के हेर्छ भन्दा मितव्ययिता, दक्षता र प्रभावकारिता कम लागतमा भएको भएन, तोकिएका लक्ष्य उद्देश्य प्राप्त भयो कि भएन प्रभावकारिता भनेको, र कार्यदक्षता भनेको दक्षतापूर्वक स्रोत साधनको प्रयोग भयो कि भएन, यसले भन्छ बाह्य दृष्टिकोण। यसपछि लास्टमा हुन्छ दूरदृष्टि भन्ने। दूरदृष्टि भनेको औचित्यता। औचित्यले के राखिन्छ? दूरदृष्टिमा राखिन्छ। यो भनेको अडिटरको के त दूरदृष्टि हो, फार साइट भनेको। यसमा हेर्ने के भने विवेकसम्मत ढङ्गले स्रोतको प्रयोग भयो कि भएन, विवेक, स्रोत साधन प्रयोगमा विवेकको प्रयोग कसरी गरिएको छ भनेको एउटा विवेक सम्बन्ध ढङ्गले प्रयोग भएको छ छैन भनेर दूरदृष्टिकोणले हेर्ने। ऐन कानुन नीति नियम अनुसार काम गरेको भए तापनि त्यो काम गराइमा विवेकको प्रयोग छ कि छैन, चित्त बुझ्ने काम गरेको हो कि होइन, कानुन बमोजिम गरेको छु भन्दा पनि त्यो कामहरूले प्रतिफल दिन सके कि सकेन, त्यो नगराए भए के हुन्थ्यो? यो कुराहरूको जवाब दिने विषय औचित्यता हो। जहिले पनि लेखा परीक्षणमा तिनवटा विषय हुन्छ। एउटा टेल मी भन्छ, लेखा परीक्षकले के भन्छ? टेल मी भन्छ। दोस्रो सो मी भन्छ, यो प्रमाण छ भने देखाऊ भन्छ। तेस्रोमा कन्भिन्स मी भन्छ, कन्भिन्स मी हो। यो कन्भिन्स मी भनेको के औचित्य? कुनै पनि स्रोत साधन परिचालन नगरे भए के हुन्थ्यो, गरे भए के हुन्थ्यो, यस्तो क्वेसन आउँछ। त्यसरी हामीले लेखा परीक्षण के हो त भन्दा सार्वजनिक स्रोतको सही सदुपयोग भए नभएको, सार्वजनिक स्रोतको परिचालनमा मितव्ययी दक्षता प्रभावकारी भए नभएको र जहिले पनि मितव्ययी दक्षता प्रभावकारी भए नभएको, त्यो स्रोत साधन परिचालनमा नियमितता छ कि छैन, प्रचलित ऐन कानुन नीति नियमको अनुसरण गरी प्रचलित ऐन कानुन नीति नियमको अनुसरण गरी आर्थिक कारोबार गरे नगरेको सम्बन्धमा यो विषय चाहिँ लेखा परीक्षणको हो। भने यसरी हामीले लेखा परीक्षणलाई के बुझ्नु पर्ने, लेखा परीक्षण भनेको एउटा स्रोत साधन परिचालनको दक्षता हेर्ने निकाय हो। लेखा परीक्षण एउटा कानुन बमोजिम स्रोत साधन परिचालन भए नभएको हेर्ने निकाय हो। लेखा परीक्षण जहिले पनि जनताको तर्फबाट जनताकै लागि हेर्ने निकाय हो, हेर्ने विषय हो भन्ने यसरी अडिट के हो भन्दा हामीले यो किसिमले बुझ्नु पर्यो। अडिट भनेको एउटा वृहत विषय हो। अडिट भनेको वृहत विषय हो भनेर हामीले बुझ्नुपर्छ। साउन्ड त तपाईँ के हेर्नु है, अरू साथीले केही भन्नुभएको छैन, तपाईँको मात्रै कम आउने भन्ने हुँदैन, तपाईँको कि नेटमा समस्या हुनसक्छ तपाईँको। अब लेखा परीक्षण के हो, अब म यसमा स्लाइडमा है। वास्तवमा अडिट जुन अघि हामी भनेको थियौँ, अडिट शब्दको सुरुवात ल्याटिन भाषाको अडारबाट भयो, जसको अर्थ टु here, सुन्नु। जसको अर्थ के हो? सुन्नु। लेखा राख्नेसँग मालिकले सुन्ने, मालिक के अरे लेखा राख्नेसँग जाँच्नेले सुन्ने, जाँच्नेलेसँग मालिकले सुन्ने। त्यो सुन्नुलाई हामी भनेको अडिट शब्दको सुरुवात ल्याटिन भाषाको अडारबाट भएको। अडार भनेको सुन्नु, मैले अघि पनि भने लेखा राख्नेसँग जाँच्नेले सुन्ने, जाँच्नेसँग मालिकले सुन्ने, यसरी चाहिँ सुरुवात भएको थियो। र लेखा लेखा सम्बन्धी कामको परीक्षण, लेखा र लेखा सम्बन्धी कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषण सम्बन्धीलाई लेखा परीक्षण भन्छ। अनि हामी सिम्पल एउटा के भन्दा लेखा र लेखा सम्बन्धी कामको परीक्षण गर्ने कुरा र त्यसको आधारमा गर्ने मूल्याङ्कन र विश्लेषण हामी लेखा परीक्षणको परिभाषातिर ल्याउँछौँ। मेरो स्क्रिन फुल छ, तपाईँ केबाट जोइन हुनुभएको छ तपाईँको ग्याजेट चेक गर्नु है। मेरो स्क्रिन यहाँ फुल नै छ। कुनै पनि संस्थाले लेखाको आधारमा तयार गरेको, अब अर्को कुरा हामीले हेरौँ लेखा परीक्षणमा के हुन्छ भने लेखाको आधारमा तयार गरेको वित्तीय विवरणले भनेको फाइनेन्सियल स्टेटमेन्टले उक्त संस्थाको यथार्थ र समुचित चित्रण गर्छ कि गर्दैन। यथार्थ र समुचित भनेको के हो? ट्रु एन्ड फेयर भनेको, ट्रु एन्ड फेयर समुचित चित्रण भनेको त्यो संस्थाको वित्तीय विवरणले ट्रु एन्ड फेयर रिप्रेजेन्ट गर्छ कि गर्दैन भनेर राय सहितको प्रतिनिधि दिने कामलाई लेखा परीक्षण भन्छ। भनेको यसमा हजुर के बुझ्नु पर्यो भने कुनै पनि संस्थाको जुन एकाउन्टको बेसमा तयार गरेको जुन फाइनेन्सियल स्टेटमेन्ट हुन्छ, त्यो फाइनेन्सियल स्टेटमेन्ट देखाएको आर्थिक कारोबारहरू, फाइनेन्सियल स्टेटमेन्ट भनेको हामी के पढ्यौँ भन्दा त्यहाँ आम्दानी हुन्छ, त्यहाँ खर्च हुन्छ, त्यहाँ सम्पत्ति हुन्छ, त्यहाँ दायित्व हुन्छ, त्यहाँ जिम्मेवारीका कुराहरू हुन्छन्, त्यहाँ पुँजीका कुराहरू हुन्छन्। हो, ती देखाएको कुराहरू सही र यथार्थ हुन् कि होइन, सही र यथार्थ हुन् कि होइन भन्ने कुरा हेर्ने के भन्छौँ त लेखा परीक्षण भन्छौँ। भनेको फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गर्ने पाटो पनि अडिट रहेछ भन्ने बुझ्नु पर्यो। त्यस्तै अर्को कुरा लेखा परीक्षणमा के हुन्छ त भन्दा अधिकार प्राप्त अधिकारीले, लेखा परीक्षणमा अधिकार प्राप्त अधिकारीले प्रचलित ऐन, कानुन, नीति, नियम, कार्यक्रम, प्रशासनिक निर्णय, सम्झौता बमोजिम अधिकारको प्रयोग गरी आर्थिक कारोबार गरे नगरेको जाँच स्वतन्त्र एवं उद्देश्यमूलकबाट परीक्षण गरी त्यसको आधारमा प्रतिवेदन गरिन्छ। भन्न खोजेको के भने एउटा अधिकार प्राप्त अधिकारीले कानुनको परिपालना गरेकै गरेन भनेको त्यो कानुनको पालना गरेको भने त्यसलाई कसरी हेर्नु भन्दा निष्पक्ष, स्वतन्त्र, उद्देश्यमूलक, स्वतन्त्र र उद्देश्यमूलक। स्वतन्त्र भनेको त्यो व्यक्ति, त्यो संस्था स्वतन्त्र हुनु पर्यो, कुनै पनि अभाव, प्रभाव र दबावमा पर्नु भएन। उद्देश्यमूलक भनेको निष्पक्ष हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, कुनै बायसनेस हुनु भएन। भने सार्वजनिक वित्त व्यवस्थापनमा जवाबदेहिता, पारदर्शिता एवं इमान्दारिता अभिवृद्धि गर्न लेखा परीक्षण गरिन्छ। भनेको पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट के हुन्छ त भन्दा जवाबदेहिताको कुरा, पारदर्शिताको कुरा र इमान्दारिता अभिवृद्धि गर्नको लागि लेखा परीक्षण गर्नुपर्ने हो, गरिन्छ। त्यसै लेखा वास्तवमा हामीले यो लेखाको आधारमा जुन मुख्य लेखा परीक्षण मुख्य उद्देश्य भनेको आर्थिक विवरणको यथार्थ निश्चित गर्नु नै हो, अघि हामी कुरा गरिसकेका छौँ। र आर्थिक कारोबारमा हुन सक्ने भुल त्रुटि र जालसाजी पत्ता लगाई रोकथाम गर्नु पनि हो। लेखामा हुन सक्ने भुल त्रुटि र जालसाजी पत्ता लगाई रोकथाम गर्नु पनि लेखा परीक्षण हो भन्दाखेरि भनेपछि नेपालको संविधानमा के भन्छ भन्दा महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी सरकारी निकायको अन्तिम लेखा परीक्षण गर्दछ। वास्तवमा महालेखा परीक्षकले अब यति भनेपछि नियमितता के हो त, खासको शाब्दिक अर्थ के हो त नियमितता भनेर कानुन, मापदण्ड, कार्यविधिको पालना गर्ने कार्य हो। भनेको नियमितताले के बुझाउनु पर्यो, कानुनको, मापदण्डको, कार्यविधिको पालना भयो कि भएन। यसलाई अर्को भाषा के भन्छ, परिपालना पनि भन्छ, कम्प्लायन्स। भनेको कानुनको, मापदण्डको, कार्यविधिको पालना गरे गरे त्यो नियमितता हो। कानुन एकातिर, कार्यविधि कार्य कारोबार अर्कोतिर हुनुहुन्न। त्यसपछि मितव्ययिता के हो त? मितव्ययिता भनेको चाहिँ इकोनोमी भनेको न्यूनतम लागतमा ठिक समयमा उपयुक्त गुणस्तर र परिमाणको मानवीय, वित्तीय, भौतिक र सूचना सम्बन्धी साधन प्राप्त गर्ने कार्य हुनुपर्छ। भनेको लागत न्यून हुन पर्यो, तर समय उपयुक्त हुनु पर्यो, गुणस्तर हुनु पर्यो, परिमाण हुनु पर्यो, त्यसो आउनु पर्यो। लागत कम भन्दैमा गुणस्तरहीन चाहिँ वस्तु सेवा आउनु भएन। इकोनोमीले जहिले पनि गुणस्तर लागत न्यून चाहिँ भन्छ, तर गुणस्तरमा, समयमा, परिमाणमा चाहिँ कम्प्रोमाइज गर्न भन्दैन। अनि कार्यदक्षताले के भन्छ भन्दा कार्यदक्षताले भन्छ निश्चित स्रोत साधनको प्रयोगबाट अधिकतम उपलब्धि हासिल गर्ने। भनेको निश्चित स्रोत साधनबाट त्यसको प्रयोग गरेर अधिकतम उपलब्धि, म्याक्सिमम रिटर्न ल्याउने र त्यति नै साधनको उपयोगबाट बढी परिमाण, गुणस्तर र उचित समय प्रतिफल प्राप्त गर्ने कार्य हो। भनेको कार्यदक्षताले के भने एउटा स्रोत साधनको दक्षतापूर्वक उपयोग हुनुपर्छ, स्रोत साधनको दक्षतापूर्वक उपयोग हुनुपर्छ। त्यो दक्षतापूर्वक उपयोगको माध्यमबाट अनि उपलब्धिहरू हासिल हुन सक्छ भन्ने कुराले भन्छ। र प्रभावकारिताले के भन्छ भने निर्धारित उद्देश्य हासिल गर्ने वा सम्पादित क्रियाकलापबाट अपेक्षित प्रभाव प्राप्त गर्ने भनेको लक्ष्य अनुसारको उपलब्धि भयो कि भएन। भनौँ न, सरकारले चाहिँ बजेट ल्याउँदा धेरै खालका जनतालाई आश्वासन दिएको हुन्छ, हामी यो काम गर्छौँ, त्यो काम गर्छौँ, त्यो काम गर्छौँ भनेर विभिन्न खालका आश्वासन दिएको हुन्छ। एक्ज्याक्टली त्यो पुरा भयो कि त भयो त, ती लिएका दिएर दिएका लक्ष्यहरू पुरा भयो त, यो कुरा हेरिन्छ प्रभावकारिता। औचित्यता मैले लेखिनँ, औचित्यतामा विवेकसम्मत निर्णय भयो त, स्रोत साधनको परिचालन विवेकसम्मत निर्णय भयो त, यो कुरा औचित्यलाई हेर्छ। यसरी नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता एवं औचित्यता समेतको विचार गरी महालेखा परीक्षकबाट सङ्घ, प्रदेश र स्थानीय तिनै तहको लेखा परीक्षण हुने व्यवस्था रहेको छ। यति भनिसकेपछि अब हामीले कानुनको कुरा गरौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 अनुसार नेपाल सरकारको आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय अन्तर्गत कोरिनिकाबाट हुन्छ, कोष तथा लेखा नियन्त्रक कार्यालयबाट हुन्छ भने प्रदेश कार्यालयको प्रदेश लेखा नियन्त्रक कार्यालयबाट हुने व्यवस्था छ। त्यस्तै स्थानीय तहको स्थानीय तह आफैले गर्ने व्यवस्था। आन्तरिक लेखा परीक्षण महालेखा परीक्षकबाट लेखा परीक्षण बाहेकका निकायको अन्तिम लेखा परीक्षण नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएका लेखा परीक्षकबाट गर्ने व्यवस्था छ। भनेको सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय र स्थानीय तहको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ। महालेखा परीक्षकले गर्ने बाहेकका निकायको कसले गर्छ त? नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट प्रमाणपत्र लिएका, त्यसलाई आइक्यान भन्छ होइन, institute of charter accountant of नेपालबाट प्रमाणपत्र लिएका लेखा परीक्षकबाट लेखा परीक्षण गराइन्छ।
व्यवस्था हामीले गरेका छौँ। भनेको महालेखा परीक्षकले गर्ने कार्यक्षेत्र बाहेकका नेपालका सम्पूर्ण लेखा परीक्षण कसले गर्छ? नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएका लेखा परीक्षकले गर्ने हो, ती लेखा परीक्षकले गर्छन्। लेखा परीक्षण गर्ने विषयहरू के हुन्छन् त? लेखा परीक्षकले लेखा परीक्षण गर्ने विषय के हुन् त? इन सर्टमा लेखा परीक्षकले लेखा परीक्षण गर्दा कुन विषयमा ध्यान दिन्छन्, कुन विषय हेर्छन्, कुन विषय परीक्षण गर्छन् भन्दाखेरि पहिलो कुरा लेखा परीक्षकहरूले हेर्छन् बजेटको सीमा र मार्गदर्शन प्रयोजन के हो त, बजेटको सीमा कति दिएको थियो, कुन प्रयोजनमा खर्च भयो भन्ने कुरा हेर्छ। त्यस्तै तोकिएको ढाँचाको परिपालना प्रतिवेदन, लेखा राख्न विभिन्न ढाँचा तोकिएको छ, विभिन्न ढाँचा तोकिएको छ, त्यो ढाँचाको पालना भयो कि भएन र प्रतिवेदनको अवस्था के छ, तोकेको समयमा भयो कि भएन, त्यो परीक्षण गर्छन्। त्यसपछि लेखा परीक्षकले हेर्ने के हो? वित्तीय विवरणको यथार्थता र पूर्णता, ट्रु एन्ड फेयर भ्यू दिन्छ कि भन्यो नि हामी, ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन, TNF, true and fair view दिन्छ कि दिँदैन, वित्तीय विवरण ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन। त्यस्तै सञ्चित कोष र अन्य कोषको हिसाबको यथार्थता, सञ्चित कोष र अन्य कोषको हिसाबको यथार्थता के छ भन्ने कुरा हेर्ने, त्यो विषय हेर्छ। त्यस्तै बजेट निकासाको अवस्था के छ, समयमा बजेट निकासा भयो कि भएन, समयमा बजेट निकासा भयो कि भएन, त्यो कुराहरू। त्यसो कारोबारको पुष्टाइ हुने प्रमाण र सोको यथेष्टता के छ, कारोबारको लेखा राखिएको छ, प्रत्येक कारोबारलाई प्रमाणित गर्ने, पुष्टाइ गर्ने, जस्टिफाई गर्ने डकुमेन्ट छन् कि छैन। त्यसपछि प्रगति के छ, प्रभावकारिता भनेको थियो नि, लक्ष्य के थियो, प्रगति भयो। त्यो दायित्वको समयमा भुक्तानी, सरकारी कार्यालयहरूले तिर्नुपर्ने दायित्व हुन्छ, त्यो दायित्वहरू तोकिएको समय भुक्तानी गरिएको तिर्नुपर्ने ठाउँ त्यो हेर्छ। सम्पत्तिको अभिलेख उपयोग र संरक्षण, जुन एउटा सरकारी निकायको सम्पत्तिहरू हुन्छ तिनीहरूको अभिलेखको अवस्था के छ, अभिलेखको अवस्था के छ, त्यो कुरा। अर्को वित्तीय व्यवस्थाको लेखाको यथार्थता भनेको सरकारले ऋण जुन ऋणहरू तिर्छ, ऋणको ब्याज तिर्छ, त्यसको अवस्था लेखाको यथार्थता के छ, त्यहाँ लेखेको वित्तीय व्यवस्थाको सही छ कि छैन। अरू आन्तरिक नियन्त्रण व्यवस्था, आन्तरिक जाँच कसरी मिलाएको छ, आन्तरिक लेखा सही ढङ्गले भएको छ छैन भन्ने कुरा यसले हेर्छ। त्यस राजस्व धडुको हिसाब, राजस्व चुहावट नियन्त्रण गर्न हो, राजस्व चुहावट नियन्त्रण गर्न नियन्त्रण छुट्टै चाहिँ गरेको प्रयास। त्यसै शोध भर्ना समयमा लिए नलिए भनेको तोकिएको समयमा आफूले शोध भर्ना लिनुपर्ने हुन्छ, आफूले गरेको खर्च र सापट्टिको शोध भर्ना लिनुपर्ने हुन्छ, त्यो शोध भर्ना समय लिएको लिएन। त्यस्तै राजस्व बाँडफाँड र सोको परिचालन, राजस्व बाँडफाँड र सोको परिचालन, जस्तै तपाईँको सङ्घ प्रदेश स्थानीय तहमा राजस्व बाँडफाँड हुन्छ, त्यो राजस्व परिचालन के छ, परिचालन कसरी। त्यस्तै आन्तरिक लेखा परीक्षण सोको प्रभावकारिता, आन्तरिक लेखा परीक्षण समय भएको छ कि छैन, आन्तरिक लेखा परीक्षणले तोकेको समय गरे कि गरेन, त्यो आन्तरिक लेखा परीक्षणबाट देखिएका बेहोराहरू समय फर्सुर भयो कि भएन, आन्तरिक लेखा परीक्षण हेरेका विषय कस्ता छन्, यी यावत कुराहरू लेखा परीक्षणले परीक्षण गर्छ। त्यसपछि लास्टमा बेरोजूको लगत र फर्सुरको प्रयास भनेको महालेखा परीक्षकले दिएको प्रतिवेदन, कोली निकायले दिएको प्रतिवेदन, प्रदेश लेखाले दिएको प्रतिवेदनको परिपालनाको अवस्था के छ, प्रतिवेदन कतिको सुरक्षित राखिएको छ, लगत के छ भन्ने कुरा हेरिन्छ।
वास्तवमा लेखा परीक्षकले बजेटको सीमा र प्रयोजन परीक्षण गर्छ। त्यस्तै अर्को चाहिँ तोकिएको ढाँचाको पालना हेर्छ, वित्तीय विवरणको यथार्थता र पूर्णता हेर्छ, सञ्चित कोष अन्य कोषको हिसाबको यथार्थता हेर्छ, बजेटको निकासाको कुरा हेर्छ। त्यस्तै कारोबारको पुष्टि हुने प्रमाण, सोको यथार्थताको कुरा, प्रगतिको कुरा, कस्तो प्रगति भइरहेको छ, प्रभावकारिता देखिन्छ देखिन्न, तिर्नुपर्ने दायित्वको समयमा भुक्तानी भयो भने। त्यस्तै सम्पत्तिको अभिलेख, उपयोग र संरक्षणको अवस्था के छ, वित्तीय लेखाको यथार्थताको कुराहरू के छन्, आन्तरिक नियन्त्रणको कुरा भनेर यसरी हामीले लेखा परीक्षकले लेखा परीक्षण गर्ने विषयहरू, लेखा परीक्षकले परीक्षण गर्दा ध्यान दिनुपर्ने विषयहरू भन्ने हामीले चाहिँ यी कुराहरूमा ध्यान दियो भने कहिलेकाहीँ परीक्षण गर्ने विषय आउँदाखेरि पनि सजिलै लेख्न सकिन्छ। अब टपिक्समा जाउँ। उद्देश्य, लेखा परीक्षणको परिचय, उद्देश्य। उद्देश्य के छ त भन्दाखेरि चाहिँ अडिटको उद्देश्य भनेको के जस्टिफाई गर्नुपर्ने छ यहाँ, के जस्टिफाई गर्नुपर्ने नै छैन। यदि छोटोमा लेखे भने तपाईँले परीक्षण गर्ने विषयहरू यिनै हुन्, बजेटको सीमा र प्रयोजन पुरा भएको छै छैन, तोकिएको ढाँचाको पालना गरे गरेनन्, वित्तीय विवरणले यथार्थ र पूर्णता राखे कि राखेनन् भन्ने त के जस्टिफाई गर्नुहुन्छ यसमा? पर्दैन, त्यो पोइन्ट नै धेरै छन्। जस्टिफाई गर्नु त 3वटा 4वटा मात्रै लेख्नुहुन्छ नि, अनि व्याख्या गर्नु, सबै लेखेपछि के को जस्टिफाई चाहिन्छ र? चाहिँदैन। अब यसमा तपाईँ के भने अब सरकारी लेखा जुन एउटा अडिटिङको चाहिँ अब्जेक्टिभ के हुन्छ त भन्दाखेरि पहिलो कुरा त आर्थिक विवरणको सत्यता र विश्वसनीयता परीक्षण गर्ने। मैले पटक पटक भनेको छु, लेखाको आधारमा तयार गरेको जुन आर्थिक विवरण वित्तीय विवरणले त्यो संस्थाको सत्यता र विश्वसनीयता प्रदान गर्छ। ट्रु एन्ड फेयर भ्यू भन्दा पनि हुन्छ, ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन, यो परीक्षण गर्नु लेखा परीक्षणको उद्देश्य हो। त्यस्तै आर्थिक कारोबारमा हुन सक्ने भुल, त्रुटि, जालसाजी पत्ता लगाएर सोको रोकथाम गर्न सघाउने। भनेको आर्थिक कारोबारमा हुन सक्ने जुन भुल हुनसक्छ, मानवीय त्रुटिहरू हुनसक्छ, मान्छे हो, मान्छेले पनि जालसाजी गर्न सक्छ, जालसाजी गर्न सक्छ। यसरी स्रोत साधनको प्रयोगमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता यकिन गर्नु। स्रोत साधनको जुन परिचालन गर्ने हो त्यसमा मितव्ययिता, इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस निश्चित गर्ने यसको अब्जेक्टिभ रहेको छ। त्यसै सरकारी सम्पत्तिको हिनामिना र दुरुपयोग रोक्नु। अर्को लेखा परीक्षणको उद्देश्य भनेको सरकारसँग भएको सम्पत्तिहरू तिनीहरूको हिनामिना दुरुपयोग रोकेर सही प्रयोगमा सहयोग गर्नु। त्यस्तै ऐन कानुन तथा मापदण्डको पालना भए नभएको हेर्नु, यो भनेको परिपालनाको अवस्था, परिपालनाको अवस्था परीक्षण गर्नु। अर्को हिनामिना हानि नोक्सानी पत्ता लगाई रोकथाममा सहयोग गर्नु। जुन भुल त्रुटि जालसाजी हुन्छ त्यसमा कुनै हिनामिना हानि नोक्सानी छैन भने त्यसै लेखा परीक्षण तथा लेखाको क्षेत्रमा लेखा र लेखा परीक्षण गुणस्तरमा सुधार गर्दै लग्यो, क्वालिटी इन्हान्स गर्ने, क्वालिटी बढाउने, त्यो पार्ट पनि लेखा परीक्षणले गरेको हुन्छ, त्यो अब्जेक्टिभ हुन्छ।
त्यसै व्यवस्थापनको दक्षता, कुशलता, योगदानमा अभिवृद्धि गर्नु भनेको व्यवस्थापकीय कमी कमजोरी पहिचान गरेर सुधार गर्नको लागि सुझाव दिने हुनाले यसले चाहिँ के भने व्यवस्थापनको दक्षता, कार्यकुशलता र योगदानमा अभिवृद्धि ल्याउँछ। व्यवस्थापनको दक्षता, कार्यकुशलता, योगदानमा अभिवृद्धि ल्याउँछ। अर्को सरकारको वित्तीय जवाबदेहिताको पालना गर्नु। त्यस्तै सार्वजनिक सम्पत्तिको अधिकतम उपयोग गर्नमा सहयोग गर्नु। वास्तवमा र जवाबदेहिताको कुरा, अर्को पारदर्शिताको कुरा, अर्को इमान्दारिताको कुरा, अर्को विश्वसनीयताको कुरा, यावत कुरा अभिवृद्धि गर्न लेखा परीक्षण गर्ने हो। जवाबदेहिता, पारदर्शिता, इमान्दारिता, विश्वसनीयता अभिवृद्धि गर्न लेखा परीक्षण गर्ने हो। जहिले पनि लेखा परीक्षणको अब्जेक्टिभ भनेकै के हो त भन्दा स्रोत साधनको समुचित उपयोग, सही प्रयोग, सही प्रयोग, दुरुपयोगलाई रोक्ने हो, सम्पत्तिको सदुपयोग गर्ने हो, भुल त्रुटि जालसाजी पत्ता लगाउने हो, सत् वित्तीय विवरणको यथार्थ निश्चित गर्ने हो। यसरी चाहिँ एउटा लेखा परीक्षण भनेको वित्तीय अनुशासनको एउटा महत्त्वपूर्ण औजार हो। वित्तीय अनुशासन कायम गर्ने एउटा महत्त्वपूर्ण औजारको रूपमा लेखा परीक्षण रहेको हुन्छ। आर्थिक अनुशासन कायम गर्दै वित्तीय सुशासन प्रवर्धन गर्ने यसको भूमिका हुन्छ। एकदम यसमा सबै गभर्मेन्ट सरकारी लेखा परीक्षण भनिनेछ। तपाईँले व्यावसायिक लेखा परीक्षणमा के फरक हुन्छ जस्तो लाग्यो? अहिलेसम्म पढ्यो केही नआउने जस्तो लाग्यो क्या? व्यावसायिक लेखा परीक्षण यिनै हो। व्यावसायिक लेखा परीक्षण गर्ने वित्तीय विवरण जाँच्ने हो, त्यसले भने कानुन अनुसारकै हेर्ने हो, त्यो फरक छैन है। धेरै कन्फ्युजन नहुनु। व्यावसायिक भन्नु सरकारी भन्नु एउटै हो। लेखा परीक्षण लेखै जाँच्ने हो, सिएहरूले पनि लेखा जाँच्ने हो, महालेखा परीक्षक कर्मचारी लेखा जाँच्ने हो, कोही लेखाले पनि लेखा जाँच्ने। त्यसरी बुझ्नु पर्यो, सजिलोसँग, धेरै नघुमाइकन। अर्को सार्वजनिक सम्पत्तिको महत्तम उपयोगमा सहयोग गर्नु। यो सबै हेर्नु, व्यावसायिक लेखा पनि यही हेर्नु, कुनै फरक छैन। यसरी हामीले लेखा परीक्षणमा उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यका कुराहरूले यसरी हामीले लेख्न सक्छौँ। यसरी लेखा परीक्षणले एउटा जनताबाट तिरेको कर जनताको हितमा परिचालन भए नभएको, सार्वजनिक कोषको सार्वजनिक हितमा प्रयोग भए नभएको, सार्वजनिक स्रोत साधनको अधिकतम उपयोग भए नभएको, सार्वजनिक स्रोतको हिनामिना दुरुपयोग हानि नोक्सानी भए नभएको, सार्वजनिक कोषको संरक्षणको व्यवस्था प्रभावकारी भए नभएको, यी कुराहरू हेर्ने हुनाले लेखा परीक्षणको निकै ठुलो भूमिका रहेको छ। अब यसपछि हामी महत्तम भनेको अधिकतम भने हो, म्याक्सिमम भनेको महत्तम भनेको म्याक्सिमम है। आन्तरिक र अन्तिम लेखा यसो हुन्छ, आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षण उद्देश्य दुवै एउटै हुन सक्छ, आधार नै एउटा मात्रै फरक। अहिले पछाडि आउँछ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता दुवैको हो भने औचित्य मात्रै फरक त हो। त्यो भएको हुनाले तपाईँले भाषा मिलाउँदा हुन्छ, मिल्छ, नहुने कुरै भएन।
मजाले व्यावसायिक लेखा परीक्षण सोद्धा पनि तपाईँले यही लेख्दै हुन्छ। फाइनेन्सियल स्टेटमेन्टको ट्रु एन्ड फेयर भ्यू पत्ता लगाउने, भुल त्रुटि जालसाजी पत्ता लगाउने, मितव्ययिता दक्षता प्रभावकारिता पत्ता लगाउने, सबै यही हुन्छ। अब यो सरकारी सम्पत्ति भनेर सरकारी शब्द हटाइदिनु, व्यवसायमा के गर्नु, सरकारी भन्ने शब्द हटाएर सम्पत्तिको हिनामिना दुरुपयोग रोक्नु बताइदिनु। ऐन कानुन मापदण्डको पालना व्यावसायिकले पनि हेर्नु पर्यो नि, ऐन कानुन कम्पनी ऐन पालना गर्नु पर्यो, आयकर ऐन पालना गर्नु पर्यो, एकाउन्टिङ स्ट्यान्डर्ड पालना गर्नु पर्यो, सेम हुन्छ है त। अब यसपछि लेखा परीक्षणको सिद्धान्त, लेखा परीक्षण प्रिन्सिपल अफ एन अडिट। मैले हिजोसम्म लेखा प्रणाली सकेँ, आजदेखि लेखा परीक्षण सुरुवात हो है त। एकाउन्टिङ सिस्टम मैले हिजोदेखि सकेँ, आर्थिक कारोबारको लेखाङ्कन पर्थ्यो भने आजदेखि हामी पहिलो दिन यो अडिटिङ सुरु गरेका छौँ। अब अहिलेसम्म हामी लेखा परीक्षणको अर्थ पढ्यौँ, परिचय, त्यसपछि हामी उद्देश्य पढ्यौँ। अबको टपिक हाम्रो सिद्धान्त, प्रिन्सिपल। अब सिद्धान्त भनेपछि के हो त भन्दा लेखा परीक्षणको बुझाइमा एकरूपता ल्याउनु। अब नेपालको संविधानले के भन्छ त भन्दाखेरि चाहिँ नेपालको संविधानले जुन महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण गर्ने भन्छ। हो, नेपालको संविधानले भनेकै जिम्मेवारी पुरा गर्नु, नेपालको संविधानले भनेकै जिम्मेवारी जुन नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता भनेको यसमा हजुर के भने नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताको विचार गरी लेखा परीक्षण गर्दा, औचित्यताको विचार गरी लेखा परीक्षण गर्दा, विचार गरी लेखा परीक्षण गर्दाखेरि चाहिँ कुन सिद्धान्त अवलम्बन गर्छ भन्दाखेरि चाहिँ अब यी सिद्धान्तहरू, जुन यी सिद्धान्तहरू कसले प्रतिपादन गरे आउँछन् भन्दा इन्टोसाई, सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाईले चाहिँ लेखा परीक्षणका सिद्धान्तहरू प्रतिपादन गरेको हुन्छ। International Organization of Supreme Audit Institution, सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाईले चाहिँ लेखा परीक्षणका प्रिन्सिपलहरू ल्याएको हुन्छ। हो, ती प्रिन्सिपलहरू महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको आधारमा लेखा परीक्षण गर्दा अनुसरण गर्नुपर्छ। अब ती सिद्धान्त के हुन् त भन्दाखेरि ती सिद्धान्त के पालना गर्ने हो भन्दा निमी काप्रा हो, त्यो सिद्धान्त चाहिँ होइन। फेरि निमी काप्रा सिद्धान्त चाहिँ आधार, त्यो आधारमा परीक्षण गर्दा सिद्धान्त मैले यहाँ देखाउँदैछु, यसको बारेमा भन्छु। सिद्धान्त भनेको कस्तो भने स्वतन्त्रता होइन है त, स्वतन्त्रता यो सिद्धान्त हो, प्रिन्सिपल, इन्डिपेन्डेन्स। लेखा परीक्षण गर्ने संस्था, लेखा परीक्षण गर्ने व्यक्ति स्वतन्त्र हुनुपर्छ। कुनै बिजनेस हाउसले आफ्नो मालिकसँग लेखा परीक्षण गराउँछ भने त्यो लेखा परीक्षण होइन। बाउले छोरीसँग लेखा परीक्षण गराउँछ त्यो लेखा परीक्षण होइन। छोरीले बाउसँग गराउँछ, नातेदारसँग गराउँछ, लेखा परीक्षण होइन। स्वतन्त्र हुनुपर्छ, आफ्नै मातहतबाट गराउन पाइँदैन। सिद्धान्त, प्रिन्सिपल त्यो। जसरी महालेखा परीक्षण स्वतन्त्र संवैधानिक निकाय छ, नेपाल सरकारको संरचनाभन्दा बाहिर छ, हो त्यसले गर्ने हो लेखा परीक्षण। त्यस वस्तुपरकता अथवा सारभूतता पनि भन्छ, अब्जेक्टिभिटी, मेटेरियलिटी भन्छ। यो सिद्धान्त कस्तो, यसलाई सारभूतता पनि भन्छ। यो सिद्धान्त भनेको सारभूतताको सिद्धान्तले के भन्छ भने वित्तीय विवरणलाई असर पार्ने कुरा लेखा परीक्षकले छोड्दैन। कुनै पनि विषयले वित्तीय विवरणलाई असर पार्छ भने त्यो लेखा परीक्षणको विषय हुन्छ। वित्तीय विवरणलाई असर नपार्ने सानातिना कुराहरू लेखा परीक्षकले हेर्दैन भने। भनेको एउटा वस्तुपरकताको पाठ भनेको वित्तीय विवरणलाई असर पार्ने कुराहरूलाई मध्यनजर गरेर उसले गर्छ, सानातिना कुरा हेर्दैन। अर्को इन्डिपेन्डेन्स भनेको इन्टिग्रिटी, इमान्दारिता, आफ्नो पेसागत धर्म निर्वाह गर्छ, प्रोफेसनल बिहेभियर देखाउँछ, व्यावसायिक व्यवहार प्रदर्शन गर्छ, लेखा परीक्षकले लेखा परीक्षकले गर्ने विषयहरू गर्छ भन्ने सिद्धान्तले भन्छ। र यसरी स्वतन्त्रता, वस्तुपरकता, निष्ठा लेखा परीक्षणका महत्त्वपूर्ण आधारभूत सिद्धान्तहरू हुन्। त्यसै अर्को गोपनीयता, कन्फिडेन्सियलिटी। यो भने के भने लेखा परीक्षण गर्ने क्रममा प्राप्त सूचनाहरू गोप्य राख्नुपर्छ, बाहिर फ्ल्यास गर्नु पाइँदैन। भनेको लेखा परीक्षण गर्ने क्रममा जति पनि सूचनाहरू प्राप्त भएका हुन्छन् ती चाहिँ बाहिर गर्नु पाइँदैन भनेर भन्न खोजेको। प्रतिवेदनमा लेख्न सकिन्छ, प्रतिवेदन लेख्न चाहिँ सकिन्छ, तर त्यो मौखिक रूपमा सार्वजनिक गर्न पाइँदैन। एक निकायको विषय अर्को निकायलाई बोल्न पाइँदैन। त्यो लेखा परीक्षणको आधारभूत सिद्धान्तमा पर्छ त्यो विषय। त्यो व्यावसायिक सक्षमता, यसमा के हो भने लेखा परीक्षण गर्नेले लेखा बुझ्नै पर्छ, तर लेखा राख्नेले लेखा परीक्षण नबुझ्दा पनि खासै फरक पर्दैन, यो सिद्धान्तले भन्छ। भनेको लेखा राख्नेले लेखा परीक्षण नबुझ्दा पनि फरक पर्दैन, तर लेखा परीक्षकले लेखा बुझ्नै पर्छ। त्यो नबुझेसम्म एउटा चाहिँ प्रोफेसनल कम्पिटेन्सी आउँदैन, त्यसले लेखा परीक्षण गर्न सक्दैन। यो सिद्धान्तले भन्छ। तिमीले लेखा परीक्षण गराउँछौ भने जान्ने मान्छेसँग गराऊ भने। अर्को ड्यु केयर, लेखा परीक्षक जहिले पनि सतर्क भएर उसले काम गर्नुपर्छ, उसले सतर्क भएर काम गर्नु पर्यो। कुनै पनि किसिमको त्यहाँ नेग्लिजेन्सी चाहिँ हुनु भएन। सबैलाई थाहा छ गलत छ, तर लेखा परीक्षकले मैले थाहा पाइनँ भन्न पाउँदैन। त्यसो अर्को सिद्धान्त भनेको प्रमाण र अभिलेखाङ्कन, एभिडेन्स एन्ड डकुमेन्टेसन। प्रमाण र अभिलेखाङ्कनको विषयहरू लेखा परीक्षणको अर्को महत्त्वपूर्ण विषय हो। लेखा परीक्षकले प्रमाण बिना कुनै पनि विषय आफ्नो प्रतिवेदनमा लेख्नु हुँदैन भन्छ, त्यसको अभिलेख व्यवस्थित हुनुपर्छ भन्ने। त्यो बिना अवरोध सूचना पहुँचको सिद्धान्त, यो भने के हो भन्दा लेखा परीक्षकले मागेका सूचनाहरू बिना अवरोध निशर्त दिनुपर्छ। बिना अवरोध दिनुपर्छ। त्यस्तै कुनै पनि अवरोध, बाधा, विरोधहरू हुनु हुँदैन। भनेको नेपालको संविधानमा के छ भन्दा मागेका पक्षले मागेको जुनसुकै डकुमेन्ट उपलब्ध गर्नुपर्छ भनिन्छ। त्यसपछि लेखा परीक्षण योजना भनेको लेखा परीक्षकले लेखा परीक्षण गर्ने क्रममा योजना नबनाइकन आफ्नो काम गर्नु हुँदैन। योजनाविहीन लेखा परीक्षण स्टेरिङविहीन गाडी जस्तै भन्छ। त्यो भएर सिद्धान्त के हो त भन्दा लेखा परीक्षकले लेखा परीक्षण योजना बनाएर मात्रै आफ्नो काममा अगाडि बढ्नुपर्छ भन्यो।
अनि अर्को सिद्धान्त प्रतिवेदनको सिद्धान्त। लेखा परीक्षण गरिसकेपछि अनिवार्य रूपमा रिपोर्ट दिनुपर्छ, बेरोजु देखिएको होस् अथवा बेरोजु नदेखिएको होस्। यसरी सिद्धान्त भन्यो भने महालेखा परीक्षक अथवा लेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको विचार गरेर लेखा परीक्षण गर्दाखेरि स्वतन्त्रता, वस्तुपरता, निष्ठाको सिद्धान्त अवलम्बन गर्नुपर्छ। गोपनीयताको सिद्धान्त भुल्नु हुँदैन, व्यावसायिक सक्षमता त्यसमा हुनुपर्छ। उचित सतर्कता र विवेकको सिद्धान्तलाई मनन गरी प्रमाण र अभिलेखाङ्कको सिद्धान्तसँग विचार गर्नुपर्छ। त्यस्तै बिना अवरोध सूचना पहुँचको सिद्धान्त हुन्छ र लेखा परीक्षण योजनाको सिद्धान्त र प्रतिवेदनको सिद्धान्तले लेखा परीक्षणलाई विश्वसनीय, गुणस्तरीय बनाउन सहयोग गर्दछ। निष्पक्ष, गुणस्तरीय, विश्वसनीय बनाउन सहयोग गर्ने विषय नै के हो त? लेखा परीक्षणका सिद्धान्तहरू हुन् भन्नु पर्यो। अब लेखा परीक्षणको प्रकार भन्ने टपिक छ। सामान्यतः लेखा परीक्षण तीन प्रकारको हुन्छ। सामान्यतः लेखा परीक्षण कति प्रकारको हुन्छ? तीन प्रकारको। एउटा पूर्व लेखा परीक्षण, अर्को आन्तरिक लेखा परीक्षण, अर्को बाह्य। भनेको सामान्यतया भन्ने वर्ड युज गरेँ मैले। तीन प्रकारको हुन्छ, पूर्व, आन्तरिक र अन्तिम। पूर्व लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, गोपनीयतालाई राख्दा पारदर्शिता हराउँदैन, चिन्ता नगर्नु। सबै कुरा छ्याङ्गै पनि होइन। अडिटमा देखिएको कुरा रिपोर्ट सार्वजनिक गरिहाल्छन्। प्रतिवेदनको सिद्धान्तले प्रतिवेदन सबै दिनुपर्ने, बुझाउनु पर्ने, राष्ट्रपति कहाँ दिनुपर्ने, संसदमा पेश गर्नुपर्ने भन्ने आएन र भन्ने। यहाँ हेर्नुहोस् त, पारदर्शिता कहाँबाट गोलमाल हुन्छ? सबै छ्याङ्गै त होइन होला नि त, रिपोर्ट त छ्याङ्गै छ त्यही। लेखा परीक्षण योजना सिद्धान्त, योजना प्रतिवेदनको सिद्धान्त भनेको प्रतिवेदन दिनु पर्यो, राष्ट्रपति समक्ष पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो। सबै ठाउँ पारदर्शिता भन्ने हुँदैन। अडिटले लेखा परीक्षण क्रममा प्राप्त गरेका सूचनाहरू गोप्य हुन्छ, लेख्न मिल्ने कुरा लेख्नु पर्यो है त। यसपछि पूर्व लेखा परीक्षण भनेको के हो भनेदेखि चाहिँ पूर्व लेखा परीक्षण भनेको खर्च लेख्नुभन्दा अगाडि निम्न विषयमा गर्ने परीक्षण। पेश भएका बिल भरपाईहरू ऐन नियम निर्णय अनुकूल छन् छैनन् र ऐन नियम परिपाटी अनुकूल भए नभएको परीक्षण गर्ने भनेको पहिलो हामीले खर्च लेख्नुभन्दा अगाडि गर्ने परीक्षणलाई के भन्छ? पूर्व परीक्षण भन्छ। खर्च लेख्नुभन्दा अगाडि गर्ने परीक्षणलाई के भन्छ? पूर्व लेखा परीक्षण भन्छ। पूर्व लेखा परीक्षण गर्ने भनेको पूर्व लेखा परीक्षण अथवा पूर्व परीक्षण के भन्दा कुनै पनि एउटा खर्चहरू गर्नुभन्दा अगाडि परीक्षण गर्यो भने त्यसमा ठुलो मिस्टेकहरू हुँदैन भने। त्यस्तै आन्तरिक लेखा परीक्षण भनेको हामीले के बुझ्नुपर्ने, सङ्गठनभित्रकै जनशक्तिले नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको आधारमा गर्ने परीक्षण आन्तरिक लेखा परीक्षण। र यसमा के बुझ्नुपर्ने, आन्तरिक लेखा परीक्षण भनेको चाहिँ कार्यालयको उद्देश्य अनुरूपका कार्य सम्पादनसँग सम्बन्धित कानुन, व्यवस्थापकीय अभ्यास, लेखा र अन्य कारोबारसँग सम्बन्धित कागजात, प्रक्रियाको जाँच, परीक्षण, विश्लेषणका साथै आन्तरिक प्रणालीको मूल्याङ्कन गरी प्रतिवेदन दिने काम हो। भनेको सङ्गठनको उद्देश्य र लक्ष्य, सङ्गठन र उद्देश्य र लक्ष्य अनुसारको उद्देश्य र लक्ष्य अनुसारको चाहिँ काम भयो कि भएन, व्यवस्थापकीय अभ्यास अनुसार लेखा सम्बन्धी कागजात प्रक्रिया जाँचको विश्लेषण गर्ने पाटो आन्तरिक लेखा परीक्षण हो। यसमा नियमितता, कार्य मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताको आधारमा लेखा परीक्षण गरिन्छ।
यस्तो हुन्छ, आन्तरिक लेखा परीक्षणमा औचित्यता नहुनुको कारण के हो भन्नुहुन्छ भने आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रकै संयन्त्र हो होइन। सङ्गठनभित्रकै संयन्त्रले औचित्यता लगाउनु भन्दा पनि ऊ एउटा आन्तरिक संयन्त्र भएकोले इन्टरनल कन्ट्रोल सिस्टमलाई व्यवस्थित गर्ने, इन्टरनल कन्ट्रोल सिस्टमलाई थप मर्यादित बनाउने, विश्वासिलो बनाउने र त्यही ढङ्गले आफ्नो भूमिका निर्वाह गर्ने हो। उसले चाहिँ विवेकसम्म ढङ्गले भयो भएन भनेर हेर्ने होइन, व्यवस्थापनको सहयोगीको रूपमा रहने हुनाले, उसले प्रत्येक नियमित रूपमा गर्ने हुनाले उसले गरेका काम कारबाहीले विवेकसम्म विवेक हेर्ने होइन, किनभने म्यानेजमेन्टबाटै नियुक्त भएको पदाधिकारी हुन्छ, म्यानेजमेन्टकै सहयोगीको रूपमा हुन्छ। त्यो कारणले आन्तरिक लेखा परीक्षणमा प्रतिबद्धता के औचित्यता चाहिँ नहुने हो। अब किताबले त के लेख्छन् के लेख्दैनन् त्यो म अहिले केही भनिनँ किताबको कुरा। तपाईँले एकपल्ट यो कानुन पढ्नुहोस् है, यो कानुनको परिभाषा हेर्नुहोस् र कानुनमा लेखेको कुरा हेर्नुभयो भने हामीले त कानुनमा हेर्ने हो के गर्छ आन्तरिक लेखा परीक्षणले भन्ने कुरा यहाँ लेखेको छ। किताब लेख्नेले ती कानुन हेर्न भ्याए कि भ्याएनन् त्यो कुरा ती मोराहरूलाई सोध्नु पर्यो, कसले लेख्यो त्यसरी होइन। यो नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 सरकारको संसदले बनाएको कानुन, त्यसले त्यसमा लेखेको छ। अनि हामी किताबले हेरे लेखे पढ्ने हो र कानुनले भनेको कुरा पढ्ने है त। अनि हो बस यस्तो हो, तपाईँको चाहिँ औचित्यता भनेको सानो शब्द होइन, ठुलो, त्यो भनेको त भेग शब्द हो। किनभने एउटा जजमेन्ट प्रयोग गर्ने भन्ने विषय चाहिँ जजमेन्ट गरे कि गरेन भनेर आफू मातहतको कर्मचारीले भन्ने होइन। संवैधानिक निकाय, स्वतन्त्र संवैधानिक निकायले चाहिँ त्यो अधिकार प्रयोग गर्न सक्छ, किन उसमा त्यो विज्ञता हुन्छ, उसले प्रोफेसनल जजमेन्ट लगाउँछ, उसले विभिन्न क्षेत्रहरू हेरेको हुन्छ, त्यो कारणले उसलाई औचित्यता दिए हुन्छ। जस्तो सुप्रिम अडिट इन्स्टिट्युसन भन्छ नि त महालेखा परीक्षणलाई त, साई एस सुप्रिम अडिट इन्स्टिट्युसन भनेको हुनाले एसआई भनेको सुप्रिम अडिट इन्स्टिट्युसन भएकोले उसले चाहिँ औचित्यता जजमेन्टको प्रयोग गर्न पाएको हो होइन। कुल निकायले आन्तरिक लेखा परीक्षक भनेको त आफ्नै विङ्स हो, विङ्सले चाहिँ औचित्य भन्दा पनि त्यहाँ चाहिँ रेगुलरिटीको पार्टहरू, इकोनोमीको पार्टहरू कसरी चाहिँ लेखालाई थप व्यवस्थित गरिन्छ भन्ने कुरा हेर्ने हो। अब यसपछि हामी आन्तरिक लेखा परीक्षणपछि अर्को म भन्छु, अर्को प्रकारमा अन्तिम लेखा परीक्षण। अन्तिम लेखा परीक्षण भनेको के भने संस्था वा कार्यालयभन्दा बाहिरका व्यक्ति वा संस्थाबाट सम्पादन गरिने लेखा परीक्षण एकपटक सम्पादन भएपछि पुनः लेखा परीक्षण नहुने हुँदा अन्तिम भनिएको। फाइनल भनेको किन भन्दा एकपटक भएपछि पुनः हुँदैन, यो एकपटक भइसकेपछि पुनः हुँदैन। त्यस्तै नेपालको संविधान 72 को धारा 241 र लेखा परीक्षण दफा 3 अनुसार सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण महालेखा परीक्षण गर्ने व्यवस्था रहेको छ। निजी तथा कम्पनी संस्थाको अन्तिम लेखा परीक्षण नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले गर्ने गर्दछ। त्यहाँ त्यो संस्थामा दर्ता भएका लेखा परीक्षकबाट हुन्छ। आर्थिक कारोबारमा विश्वसनीयता, अनुशासन, जवाबदेहिता छ छैन हेर्ने काम अन्तिम लेखा परीक्षणको हुन्छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य पुष्टि गर्छ गर्दैन भने लेख्ने विषय यो चाहिँ अन्तिम लेखा परीक्षण हो। अनि आलेपाले जब नियमितता भएपछि त असुल गर्नु पनि लेखिहाल्छ। नियमितता भनेको कानुनको विषय हो होइन। नियमितता आलेपामा हुन्छ आन्तरिक लेखा परीक्षणमा। नियमितता भनेको कानुनले दिन मिल्ने पैसा दिएको नदिएको, नदिने पर्ने पैसा दिइहाल्छ त असुल भइहाल्यो नि। तलब शाखा अधिकारीको 43,000 होला होइन, 50,000 दिएर लेख्नु परेन आलेपाले बेरोजु। यही त हो कानुनको पालना भनेको। अफिसरलाई टिएडिए दिनको 1,600 दिने भनेछ डिएससी, अब कुनै कार्यालय पाउनुले 1,800 दियो, अनि आलेपाले लेख्नु पऱ्यो बढी दियौ तिमीले भने त त्यो भने परिपालना।
कानुनको हेरेपछि, कानुनको परिपालना हेरेपछि चाहिँ त्यो स्वतः लेख्ने नै हो, असुली गर्ने बेहोरा लेखिहालिन्छ। अब अन्य लेखा परीक्षण के छन् त भनेर यहाँ हेर्नु। यो भनेको चाहिँ महालेखा परीक्षकले लेखा परीक्षण ऐन 75 अनुसार वित्तीय लेखा परीक्षणको अतिरिक्त, हेर्नु त, महालेखा परीक्षकले वित्तीय लेखा परीक्षणका अतिरिक्त, लेखा परीक्षणका अतिरिक्त विषयवस्तु छनौटको आधारमा, विषयवस्तु छनौटको आधारमा कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण, त्यस्तै विधि विज्ञान लेखा परीक्षण, सूचना प्रविधि लेखा परीक्षण, लैङ्गिक लेखा परीक्षण र परिपालनाको लेखा परीक्षण। भनेको महालेखा परिषदले गर्ने लेखा परीक्षणका प्रकार भन्यो भने यही हुन्छ। अगाडिको लेख्नु पर्यो, आन्तरिक र अन्तिम लेख्नु पर्यो। यो 10-15 दिन अगाडि नेपाल आर्मीमा आएको क्वेसन हो। महालेखा परीक्षकले गर्ने लेखा परीक्षणका प्रकारहरू लेख्नुहोस् भनेर नेपाल आर्मीको अफिसरलाई आएको थियो। त्यसमा तपाईँले के लेख्नु पर्यो? महालेखा परीक्षकले वित्तीय लेखा परीक्षणको अतिरिक्त कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण, सूचना प्रविधि लेखा परीक्षण, लैङ्गिक लेखा परीक्षण र परिपालनाको लेखा परीक्षण जस्ता यी प्रकारका लेखा परीक्षण गर्ने गरेको छ भन्नु पर्यो। अब लेखा परीक्षण प्रकारमा मैले के भने? आन्तरिक र अन्तिम भने। पाँचौँ त नासी स्तरको 1200 भयो के अरे, अफिसरले चाहिँ 1600 पाउने छैटौँले। हाम्रो क्लास मोटामोटी 9:35-40सम्म हुन्छ है त, धेरै 9:35 9:40सम्म हुन्छ। अब यसपछि हेर्नु, अब सम्बन्ध के छ त आन्तरिक र अन्तिम लेखापछि धेरै सोधिने भएकोले यसमा मैले यहाँ राखेँ। यसमा के भने आन्तरिक लेखा परीक्षण समाप्त भएपछि अन्तिम लेखा परीक्षण सुरु हुने हुँदा घनिष्ठ सम्बन्ध छ। यो सकिएपछि यो सुरु हुने भएपछि सम्बन्ध त्यसै भइहाल्यो। भने त्यसै गरेर आर्थिक अनुशासन कायम गर्नु दुवैले काम गर्छ, त्यो भएर पनि यिनीहरूको सम्बन्ध छ। भने आर्थिक अनुशासनको पाटो त दुवैको रहेछ नि त। भने आन्तरिक लेखा परीक्षणबाट कारोबारका अनियमितता, भिनामिना, भुल त्रुटिहरू यथासमयमै पत्ता लगाएर सच्याउने हुँदा अन्तिम लेखा परीक्षणको समय बचत हुन्छ। भनेको यसले सपोर्ट गरिदिँदा बित्तिकै यसले समय बचत हुन्छ। त्यसै आर्थिक विवरण प्रतिवेदनले कारोबारको चित्रण गरे गरेन भन्ने कुरा आले पले हेर्ने हुँदा अन्तिम लेखा परीक्षण त्यो हेर्नै परेन त्यतातिर। भने आन्तरिक लेखा परीक्षणले आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउने हुँदा अन्तिम लेखा परीक्षण त आन्तरिक लेखा परीक्षणले कैफियत गरेको कुरा मात्रै हेर्दा पनि हुन्छ। त्यस्तै आन्तरिक लेखा परीक्षणले प्रतिवेदन उल्लेख गरेका बेहोरा अन्तिम लेखा परीक्षणमा कारवाही नगरेको भए अन्तिम लेखा परीक्षणले त्यसलाई आफ्नो रिपोर्टमा समावेश गर्छ र अन्तिम लेखा परीक्षणमा आन्तरिक लेखा परीक्षण प्रतिवेदन समितिलाई आधारमा नि योजना तयार गरिन्छ। यसरी एउटा सम्बन्ध, यी दुई लेखा परीक्षणबिच सम्बन्ध रहेको छ। एक लेखा परीक्षण राम्रो हुँदा अर्को लेखा परीक्षण राम्रो हुन्छ, एक लेखा परीक्षण अर्को लेखा परीक्षण राम्रो हुन्छ भन्ने हामीले भन्नु पर्यो। अब यसपछि भिन्नता के छ त भन्दाखेरि भिन्नतामा हामी जहिले पनि आधार लेख्छौँ। के लेख्छौँ? आधार लेख्छौँ। आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण। आधारमा नियुक्ति व्यवस्थापनले गर्ने, संस्थाका स्वामी शेयरधनी वा संसदले गर्ने। संस्थाको संरचना के हुन्छ त भन्दा सङ्गठनभित्रकै कर्मचारीबाट हुन्छ अथवा बाहिरको व्यक्तिलाई व्यवस्थापनले करार गर्छ।
यो चाहिँ पेसागत प्रमाणपत्र प्राप्त स्वतन्त्र व्यक्ति संस्थालाई नियुक्त गरिन्छ। योग्यता कसले? व्यवस्थापनले तोक्छ, यहाँ कानुनले तोक्छ। त्यसो परीक्षण गर्ने समय के हुन्छ भन्दा यो नियमित रूपमा हुन्छ, यो चाहिँ आर्थिक वर्ष समाप्त भएपछि हुन्छ। डिफरेन्स त्यो छ। जवाबदेहिता भनेको संस्थाको उच्च व्यवस्थापनप्रति हुन्छ, यो संस्थाको शेयरधनी संसदप्रति हुन्छ। अब परीक्षण गर्ने तरिका के हो त भन्नुहुन्छ भने यसमा चाहिँ विस्तृत रूपमा परीक्षण गरिन्छ। यसमा छनौट भएको कारोबार मात्रै परीक्षण गर्न सकिन्छ। यसमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताको परीक्षण गरिन्छ भने यसमा औचित्य समेतको परीक्षण गरिन्छ। भने मुख्य उद्देश्य के हो त भन्नुहुन्छ भने कारोबारको लेखाङ्कन छुट, गल्ती, कमजोरी भए नभएको पत्ता लगाई सुधारको लागि सुझाव दिने हो। भने यसको मुख्य उद्देश्य के हो त भन्दा वित्तीय विवरणमा राय दिनु। त्यस्तै कार्यक्षेत्र भनेको व्यवस्थापनले तोके अनुसार हुन्छ नि, यता कानुनले तोके अनुसार हुन्छ। यसरी आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीच यी भिन्नताहरू हामी रहेको पाउँछौँ भनेपछि अब थोरै म कार्यमूलक लेखा परीक्षणको बारेमा त्यति धेरै कुरा गर्दिनँ। यसमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताको दृष्टिकोणबाट गर्ने लेखा परीक्षण कार्यमूलक लेखा परीक्षण हो। यसमा जुन हामीले मितव्ययिता, कम लागतको कुरा गर्छौँ, दक्षता भनेको चाहिँ दक्षतापूर्वक उपयोग गर्ने कुराहरू गर्छौँ। त्यस्तै प्रभावकारिताले निर्धारित लक्ष्य उद्देश्य अनुसार काम गर्यो कि गरेन भन्ने हेर्छौँ। यसरी के भने कार्यमूलक लेखा परीक्षणले मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका आधारमा लेखा परीक्षण गर्ने गर्दछ। र यसमा खास के हेरिन्छ भन्दा खास कार्यमूलक लेखा परीक्षणमा छनौट भनेको चाहिँ एउटा आम्दानीहरू, खर्चहरू सापेक्षित आकार, धेरै ठुलो आम्दानी भएका संस्थाहरू, धेरै ठुलो खर्च भएका संस्थाहरू, त्यसै निकायको कार्य सम्पादनको प्रभाव कस्तो छ, सान्दर्भिक कानुनको पालना के छ, सार्वजनिक चासोका विषयहरू के छन्, सँगसँगै कार्य सञ्चालनको जटिलता कस्तो छ, जटिल प्रकृतिको काम हो कि, र वित्तीय लेखा परीक्षणबाट समाधान नभएका विषयहरू के छन्। हो, यी कुराहरू हेर्नको लागि कार्यमूलक लेखा परीक्षणले सपोर्ट गर्दछ। त्यसै हामीले चाहिँ यसको आधारमा कार्यमूलक लेखा परीक्षणमा कुन विषय छान्ने भनेर हेरिन्छ। आम्दानी धेरै भएका, खर्च धेरै भएका, कार्य सम्पादनको एकदम जटिल भएका, सान्दर्भिक कानुनको पालना के छ, यी कुराहरू चाहिँ हेरिन्छ। अनि त्यस्तै हामीले चाहिँ कार्यमूलक लेखा परीक्षण र कहिलेकाहीँ यो प्रश्न पनि पटक पटक दोहोरिएको देखिरहेको छु मैले विभिन्न ठाउँमा। अब डिफरेन्स सोधिरहनु भएको छ, यहाँ हेर्दै गर्नु, धैर्य गर्नु आउँछ। फरक के हो त भन्दा पहिलो कुरा उद्देश्यमा फरक छ। वित्तीय विवरणहरूले यथार्थ स्थिति चित्रण गर्छ गर्दैन र कानुन नियमअनुसार कारोबार गरेको छ छैन। कार्यमूलकमा स्रोत साधनको प्राप्ति उपयोगमा मितव्ययिता, दक्षता र प्रभावकारिताको दृष्टिकोणले उपयोग गरिएको छ छैन। त्यसै क्षेत्र भनेको यसले चाहिँ एक आर्थिक वर्षको वित्तीय तथ्याङ्कको मूल्याङ्कन गर्छ। एक आर्थिक वर्ष वित्तीय तथ्याङ्क मूल्याङ्कन गर्छ। नियमितता र औचित्यतालाई मुख्य पक्ष मान्छ यसले। भने यतातिर एकभन्दा बढी वर्षको वित्तीय र गैर वित्तीय तथ्याङ्कको कारोबारको मूल्याङ्कन गर्छ। यसले नियमित व्ययिता, कार्यदक्षता र प्रभावकारितालाई हेर्छ, प्रमुख आधारको रूपमा लिन्छ। त्यसै विधिमा के हुन्छ भन्नुहुन्छ भने यसको विधि भनेको कस्तो हुन्छ भन्दा डकुमेन्टेसनहरू रिभ्यू गर्ने, गणना गर्ने, निश्चितता गर्ने हुन्छ। यसमा ग्रुप डिस्कसन गर्ने, बेन्च मार्किङहरू, मामला अध्ययनहरू, केस रिभिजनहरू गर्ने, फोकस ग्रुप डिस्कसनहरू गर्ने काम यसले गर्छ। अनि त्यसै यो भनेको एउटा प्रक्रियामूलक पद्धति हो भने यो नतिजामूलक उपलब्धिमूलक पद्धति हो। र प्रतिवेदनमा के हुन्छ भने निकाय कार्यक्रम आयोजनाको मितव्ययिता, दक्षता, प्रभावकारितामा सुधार ल्याउनुको लागि यसले सुझाव खासै दिँदैन।
यसले चाहिँ मितव्ययिता, दक्षता र प्रभावकारिताको सुझाव दिन्छ। जहिले पनि हामीले यसलाई बुझ्दा भेल्यु फर मनी अडिट भनेर बुझ्नु पर्यो, भेल्यु फर मनी अडिट भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ एउटा true and fair view, financial स्टेटमेन्टको true and fair view आयो कि आएन भन्ने हेर्ने विषय हो। यसरी यी दुई लेखा परीक्षणबीच एकदमै भिन्नता रहेको छ र कार्यमूलक लेखा परीक्षणले विषयवस्तुको जरैमा पुगेर समस्या खोतल्ने गर्छ, बेरुजु मात्र लेख्दैन, सुधारको लागि सुझाव पनि दिन्छ। वित्तीय लेखा परीक्षणले अलिकति कमी कमजोरीहरूलाई बढी जोड दिएको हुन्छ र प्रक्रियालाई अलिक बढी ध्यान दिन्छ। अब यसपछि लेखा परीक्षण उत्तरदायित्वको अवस्था के पाइन्छ त भन्दाखेरि पहिलो कुरा त वित्तीय लेखा परीक्षणको अतिरिक्त विषयवस्तु छनौटहरूमा परिपालनाको लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण, जवाबदेहिताको परीक्षण गर्ने व्यवस्था छ। त्यसले लेखा परीक्षण उत्तरदायित्वलाई एकै ठाउँ ल्याएको छ। त्यस्तै वार्षिक प्रतिवेदनहरू, महालेखा परीक्षकका वार्षिक प्रतिवेदनहरू संसदमा छलफल हुने हुनाले त्यहाँ जवाबदेहिता उत्तरदायित्वको कुराहरू आउँछ। त्यसै लेखा परीक्षण बेरुजोको स्थिति सार्वजनिक गरेर जुन पारदर्शिता छैन भन्ने हुन्थ्यो, सबै सार्वजनिक गरिन्छ भने कानुन अनुसारको व्यवहारमा समेत औचित्यको दृष्टिकोणबाट परीक्षण गरिन्छ। कानुन अनुसारको व्यवहार गरियो भन्नेमा छोडिँदैन, औचित्य हेरिन्छ, त्यसले पनि उत्तरदायित्वको कुरा प्रवर्धन गर्छ। आर्थिक कारोबार परीक्षण गरेर तथ्य दर्शाउने, विवेचना गर्ने, आलोचना गर्ने, राय सहितको प्रतिवेदन जारी गर्ने भूमिका महालेखा परीक्षकको हुन्छ। सँगसँगै लेखा उत्तरदायी अधिकृतहरूले वित्तीय जवाबदेहिता मूल्याङ्कन गर्ने व्यवस्था छ। लेखा उत्तरदायी अधिकृतहरूको वित्तीय जवाबदेहिता मूल्याङ्कन गर्न सक्ने एउटा व्यवस्थाले पनि यसरी लेखा परीक्षण र उत्तरदायित्व सँगसँगै लाने यी कानुनी व्यवस्थाले लाग्छ। यी कानुनी व्यवस्थाले हामीले देख्छौँ। अब खासमा लेखा परीक्षणका के समस्या छन् त, के समस्या देखिन्छ त अडिटका भन्दा पहिलो त महालेखा परीक्षकको वित्तीय स्वायत्तता कमजोर छ भन्न खोजेको महालेखा परीक्षकले थप आर्थिक सुविधा दिन सक्ने अवस्था छैन, अर्थ मन्त्रालयले दिएको बजेटमा भर पर्नुपर्ने हुन्छ। बेरुजु औलाउने प्रक्रियामा लेखा परीक्षकहरूबीच एकरूपता छैन। त्यस्तै सबै सार्वजनिक खर्च रकम लेखा परीक्षण क्षेत्रमा पर्दैन भने लेखा परीक्षण औल्याएका व्यवहारहरू उप कारवाही नहुने अवस्था छ। प्रत्येक वर्ष एउटै प्रकृतिको आएको छ, त्यसलाई कारवाही हुन्न। त्यसै कर्मचारीको सेवाका शर्त सहितको नियमावली बनाउने अधिकार नेपाल सरकारलाई छ। महालेखा परीक्षकका कर्मचारीको शर्तहरू नेपाल सरकारले तोक्ने भयो। आन्तरिक नियन्त्रण प्रभावकारी छैन। त्यसो अन्तिम लेखा परीक्षण केन्द्रीकृत रहेको छ। अन्तिम लेखा परीक्षण के छ त? केन्द्रीकृत रहेको छ, सेन्ट्रल लेभल मात्रै छ। त्यस्तै हजुरको अन्तिम लेखा परीक्षणको प्रतिवेदन कार्यान्वयनमा सरकारवाला निकायको उदासीनता छ र बहुसिपयुक्त कर्मचारीको अभाव छ। जस्तो महालेखा परीक्षणमा के भने एउटा चाहिँ बहुसिपयुक्तको जनशक्ति चाहिँ कमी छ। बहुसिपयुक्त कसो भने कृषिमा कृषिको, भेटनरीमा भेटनरीको, भनेको जुन क्षेत्रको त्यो क्षेत्रको चाहिने त्यो क्षेत्रमा कमी छ। केवल व्यवस्थापन पढेका कर्मचारीहरू मात्रै त्यहाँ बाहुल्यता हुन्छ। त्यस्तै सुधार के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अन्तिममा महालेखा परीक्षकको स्वतन्त्र सम्बन्धमा नीतिगत, कानुनी एवं संस्थागत व्यवस्था गर्नु पर्यो। लेखा परीक्षण मानदण्ड र मार्गदर्शनको कार्यान्वयन प्रभावकारी किसिमले हुनुपर्छ। भौतिक पूर्वाधारको विकासहरू गर्नु पर्यो। भौतिक पूर्वाधारको विकास संस्थागत सुदृढीकरण गर्नु पर्यो। अर्को सार्वजनिक क्षेत्रको लेखामान सबै मन्त्रालयमा, प्रदेश मन्त्रालयदेखि लिएर हरेकमा कार्यान्वयन गर्नु पर्यो, जसले पारदर्शी हुन सक्छ लेखा। प्रत्येक मन्त्रालयमा लेखा परीक्षण समितिको व्यवस्था गर्नु पर्यो, जुन अहिले पूर्ण रूपमा भएको छैन। कार्यमूलक लेखा परीक्षणलाई जोड दिनु पर्यो, जुन रिजल्ट बेस्ड अडिट हो। अर्को आन्तरिक लेखा परीक्षणमा नियमितताको लागि पूर्ण जिम्मेवार बनाउनुपर्छ। त्यो महालेखा परीक्षकले पेश गरेका प्रतिवेदनहरू लेखा समितिमा पूर्ण रूपमा छलफल हुनुपर्छ र बेरुजु फर्सोटलाई एउटा नियमित प्रक्रियाको रूपमा ल्याउनुपर्छ। सँगसँगै लेखा परीक्षण गुणस्तर वृद्धि गर्न गुणस्तर आश्वस्ततालाई अझै प्रभावकारी बनाउनुपर्छ र नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारको सहायताको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्नुपर्छ भनेर हामीले यसरी लेखा परीक्षणको सुधार गर्न सक्छौँ। अब मलेपको अडिट इन्टरनल कन्ट्रोल कि एक्सटर्नल कन्ट्रोल? मलेपको अडिट कसरी इन्टरनल कन्ट्रोल हुन्छ? शाखै बाहिर गएपछि कति दिमाग त ठ्याक्कै राम्रोसँग घुमाउनु भनेको एक्सटर्नल पार्ट हो। मलेप भनेको चाहिँ नेपाल सरकारको अर्गनाइजेसनभित्रकै पार्ट हो नि। यति बेर त सबै बाह्य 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 भन्दै आएको छ नि त। बाह्य भनेको एक्सटर्नल हो नि त, इन्टरनल होइन नि। एक्सटर्नल कन्ट्रोल हो अनुगमनको पार्ट हो है त। क्लियर हुनु, कन्फ्युजन मात्रै धेरै नहुनु। माथि बाह्य पढ्ने, तल आएर आन्तरिक हुन्छ। महालेखा परीक्षक बीच बेरुजु औलाउने कर्मले एकरूपता नहुने कारण। एकरूपता नहुने कारण त जनशक्तिको क्षमताको कुरा हुन्छ। सबै एकै खालको हुन्छ जनशक्ति, सबैको क्षमता, सबैको दक्षता, सबैको अनुभव एकै नहुनाले पनि कहिलेकाहीँ एकरूपता हुँदैन। र स्थानीय तहमा आलेपको एकै हो, सुधार गर्नु पनि जरुरी छ। तर स्थानीय तहमा सोचेको चाहिँ प्रशासकीय अधिकृतकै सिधै मातहतमा रहन्छ र अरू कर्मचारीहरू स्वतन्त्र हुन्छ भन्ने नि हो। तर त्यो कन्सेप्ट अनुसार हुन सकेको छैन, फरक विषय हो। कन्सेप्ट अनुसार हुन नदिने हामी आफै नै हो। फेरि महालेखा परीक्षक कार्यालयको अन्तिम लेखा परीक्षण महालेखा परीक्षक आफैले गर्ने हो। नेपालको संविधान अनुसार महालेखा परीक्षकको जुन एउटा लेखा परीक्षण गर्ने जिम्मेवारी नेपालको संविधानले महालेखा परीक्षकलाई नै दिएको हुनाले महालेखा परीक्षकले नै गर्ने गरेको छ। यो मिश्रित भनेको के मलाई थाहा छैन। त्यो 62 प्रतिवेदनको खण्ड म पछि तपाईँलाई बेरोजो पढाउँदा भन्छु तथ्याङ्कहरू। अहिले पढ्नुहुन्छ भने पछाडिका सुझाव पढ्नु। अब मैले पठाइसकेको छु, त्यो उसलाई पठाएको छु। योगेश सरसँग लिनु, यहाँ दिँदा भएन कि सबैजना साथीहरूले पाउनु भएन, उता माग्ने पनि हुन्छ, यहाँ माग्ने पनि हुन्छ। यो चाहिँ अलिकति समस्या भएर मैले उता दिएको है त। हो, त्यो डाउनलोड नभएरै होला त्यहाँ। अघि मैले योगेश सरलाई पठाइदिएको थिएँ, त्यही भएर उतै लिनु होला।
यहाँ आएर कसरी डाउनलोड गर्ने, कसैको नहुने, त्यसरी त्यसै भयो। अनि त्यो प्रब्लम भन्दा उतै एकै ठाउँमा लिनु होला सबैले है त। ल आजलाई यति गरेँ, भोलि हामी चाहिँ 4.2 पढ्नेछौँ।